हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूलाई बोलाउँछौँ, छलफल गर्छौँ, साक्षात्कार गर्छौँ, समस्याको समाधानको पहिचान गर्छौँ र वातावरण पनि निर्माण गर्छौँ। त्यसैले आज हामी यो देशको खानेपानीको समस्याको समाधान गर्नको लागि अहिलेको अवस्थामा वर्तमान सरकार के गर्दैछ, नेपाली जनताको सपना पुरा होला त, मेलम्ची कहिले आउला त, मेलम्चीको खानेपानी जनताले साँच्चीकै अब एक वर्षभित्रमा खान पाउला नि त, त्यो पूर्वाधार तयार भइसक्यो त। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता खानेपानी तथा सरसफाई राज्य मन्त्री दीपक खड्का हुनुहुन्छ। मन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी, एकदम ठिक छ,
आराम हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ?
ठिकै छ।
मन्त्री भएपछि काम कति गरिरहनु भएको छ?
अब अहिले कामको विषयमा कुरा गर्दाखेरि तपाईहरुलाई थाहै छ, मेरो मन्त्रालय भने खानेपानी तथा सरसफाई मन्त्रालय र काम गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत भावना पनि छ, हुन त सबैको हुन्छ नै
तपाईँ काम गर्ने एक्सन ओरिएन्टेड मन्त्री हो, तर परिणाम जनताले कहिले पाउँछ? मेलम्चीको पानी कहिले आउँछ अब काठमाडौँमा?
हो। त्यसमा पनि अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय छ खानेपानी। यो सबैलाई चाहिने, सधैँ चाहिने यस्तो महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा काम गर्नुपर्छ भन्ने हिसाबले काम गर्नमा उत्साहित पनि छु। र अहिले काठमाडौँको समस्या, तराईको समस्या, पहाडको समस्या, खास गरेर खानेपानीको समस्या, यो समस्या चाहिँ मैले बडो विकराल पनि देखेको छु। पहाडमा बसाइसराई खानेपानीकै कारणले हुने गर्छन्, भूकम्प आयो मुहान सुकेका छन्, वातावरणीय कारणले पनि मुहानहरू सुक्दै गइराखेका छन्, मुहानको संरक्षण छैन। तराईमा हेर्नुभयो भने आर्सेनिकको समस्या छ, शुद्ध खानेपानी खुवाउन सकेका छैन, ट्युबवेलहरू विस्थापित गरेर शुद्ध खानेपानी खुवाउनु पर्ने छ। र अहिले हामीहरूले काठमाडौँलाई भन्यौँ भने यहाँहरूलाई थाहै छ, हाम्रो सन्त नेता कृष्णप्रसाद भट्टराईज्यूले मेलाम्चीको पानी ल्याएर काठमाडौँवासीहरूलाई खुवाउने जुन सोच बनाउनु भएको थियो, योजना बनाउनु भएको थियो, आज 28-29 वर्ष बित्न लागिसक्यो, सम्पन्न हुन सकेका छैन।
किन मेलम्चीको सपना देखेको मान्छेले धेरै भइसक्यो मान्छे, 35 वर्ष भइसक्यो। मैले गैरियामा गएर अध्ययन गर्दाखेरि 35 वर्षदेखि यो राष्ट्रिय मुद्दा बनेको छ, तर तपाईँहरूले जनतालाई पानी दिन सक्नु भएको छैन उपत्यकावासीलाई।
यसलाई यसरी लिउँ ऋषिजी, यसलाई यसरी लिउँ। यसलाई मैले सपना भन्दिनँ, उहाँको एउटा सोच हो, एउटा प्लान हो, एउटा दृष्टिकोण हो, एउटा भिजन हो भन्छु। किनभने यो सपना होइन, सपना कुनै पुग्छन् कुनै पुग्दैन, यो त्यस्तो खालको सपना होइन,
उसमा कृष्णप्रसाद भट्टराईको सपना तपाईँ पुरा गरिदिनुहुन्छ?
सपना होइन। त्यो
दीपक खड्काजी मन्त्री भइसकेपछि यो सपना पुरा हुने भयो?
योजना अब सम्पन्न हुँदैछ
कसरी सम्पन्न हुन्छ? अझै पनि अस्तव्यस्त छ मेलम्ची।
हो। त्यस कारणले म त्यसको निरीक्षणमा पनि गइसकेँ र रात दिन हामी त्यसैमा खटेका छौँ। अहिले केही प्राविधिक अलिअलि समस्याहरू छन्। अब यो तपाईँहरूलाई थाहै छ, नेपालको सबभन्दा ठुलो आयोजना मध्येको आयोजना हो, महँगो पनि हो र लामो समय लागेको आयोजना पनि हो।
महँगो आयोजना पनि हो यो। 35 वर्ष लाग्यो मोटामोटी यो आयोजनाको कुरा गर्दाखेरि।
कुरै गर्न सुरु गरेको त हुन पनि लाग्यो, तर अब यसको समस्या नेपालको राजनीतिक समस्याका कारण धेरै अल्मलिएको, द्वन्द्वका कारण अल्मलिएको एउटा पाटो हो भने अब चाहिँ तपाईँलाई म आश्वस्त बनाऊँ, असोजमा हामीहरूले जुन पानी खुवाउने भनेका छौँ हामी खुवाउन सक्छौँ।
असोज महिनाभित्र तपाईँहरू काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउन सक्नुहुन्छ?
74 सालको असोज महिनाभित्र पानी खुवाउँछौँ, त्यसको लक्ष्य प्राप्त गर्नका लागि हो।
एक वर्षपछि हाम्रो देशका जनताले मेलम्चीको खानेपानी खान पाउँछन्।
अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा पनि ठुल्ठुला पाइपहरू गाड्ने काम रातभरि भइराखेको छ। मुहानको कुरा गर्नुभयो भने टनेल अब 27 किलोमिटर टनेल खन्ने, दुईतिरबाट 5-5 किलोमिटरको दूरीमा झन्डै चाहिँ टनेल जोड्नुपर्ने, त्यसलाई ब्रेक थ्रु भनेर कुरा भएको थियो, तपाईँहरूले वर्ड सुन्नु भएकै छ।
ब्रेक थ्रु हुन्छ कि हुँदैन अब हेर्न बाँकी छ नि मान्छे।
त्यो सम्पन्न गरिसकेर त्यसको चाहिँ ब्रेक थ्रु भएको उद्घाटनै गरिसकेर आएको हुँ म अस्ति भर्खरै।
तर टनेल खन्न पनि त समस्याहरू त छ नि, देखिएको छ नि।
अर्को पनि छ, यो टेक्निकल कुरा पनि हो, त्यति सजिलो विषय छैन। त्यो चाहिँ त्यहाँको रकहरू हार्ड रक भएको ठाउँमा सजिलै खन्न हुन्छ, हार्ड रक नभएको ठाउँमा टनल फेरि आएर पुरिने, स्क्विजिङ हुने, खुम्चिने भन्छ होइन, त्यो पनि छ। त्यो अब झन्डै 5.5 किलोमिटर, 5.4 किलोमिटर टनल खन्न बाँकी पनि छ, त्यहाँ अलिकति रक राम्रो छैन भन्ने पनि छ। तर मन्त्रालयले एक मिनट काम ढिला नगर्ने गरी रात दिन उहाँहरूका सेवा सुविधालाई ध्यानमा दिएर 24 घन्टा काम गराएर त्यो काम सम्पन्न गर्ने योजना छ।
तपाईँहरूले 24 घन्टा काम गराउने भनेर भन्नुभएको छ, कर्मचारीले काम गर्छन् हाम्रो देशमा?
गर्छन् गर्छन् गर्छन्, काम लाउनुपर्छ, काम लाउन सक्नुपर्छ, गर्छन्।
मन्त्रीज्यू राम्रोसँग नारी छाउनु भएको छ तपाईँले हाम्रो देशको।
गर्न सक्नुपर्छ।
कर्मचारी ब्युरोक्रेसीले छ नि असहयोग गरेको धेरै उदाहरण छ हाम्रो देशमा।
भएन भने त्यसको त्यस्तो पनि भन्छन्, मैले नि सुनेको छु, तर म मेरो मन्त्रालयमा आइसकिसकेपछि मैले चाहिँ त्यो अनुभव चाहिँ गरिहालेको अवस्था छैन।
किनभने तपाईँ र प्रधानमन्त्रीको बिचको कुरा राम्रोसँग मिल्छ अहिलेको अवस्थामा।
एकदम सम्माननीय प्रधानमन्त्रीज्यू यसको मन्त्री पनि भएका कारण उहाँको स्पष्ट निर्देशन छ, कामलाई प्रमुख एजेन्डा बनाउने, विकास निर्माणमा मुलुक धेरै चाहिँ पछाडि परिसक्यो र राजनीतिक अप्ठ्याराका बीच तपाईँहरू आफ्नो काममा लाग्नुहोस्, जनताले बुझ्ने गरी काम गर्नुहोस् भनेर स्पष्ट निर्देशन छ।
प्रधानमन्त्रीले धेरै भाषण गर्नुभएको छ तर कार्यान्वयन गर्न सक्नु भएको छैन अहिलेसम्म।
भाषणभन्दा पनि अब यसलाई चाहिँ कार्यान्वयन गरेको अवस्था भन्नुपर्छ। खास गरेर मेरो मन्त्रालयमा भन्नुहुन्छ भने त्यो खालको समस्या छैन।
असोज महिनाभित्र आउँछ भनेर तपाईँले ठोक्का गर्नुभएको छ।
एकदम एकदम त्यसमा त
यदि आएन भने के गर्ने? मेलम्चीको पानी असोज महिनाभित्र काठमाडौँवासीले खान पाएन भने?
होइन, आएन भन्नेतिरको शङ्का कल्पनै नगर्नुहोस् न, आउँछ नै।
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ बोलेको कुरा अहिलेसम्म पुरा भएको छैन।
अब त्यसमा होइन होइन, त्यसमा तपाईँ ढुक्क हुनुहोला, ढुक्क हुनुहोला, एकदम एकदम आधार छ, त्यसको स्पष्ट खाका छ र त्यो अनुसार स्पिडमा काम पनि भइराखेको छ।
नेताहरूले बोल्नुहुन्छ तर ढुक्क हुने आधारै छैन मान्छे।
असोजमा तपाईँले काठमाडौँवासीले तपाईँले पनि खान पाउनुहुन्छ, डाइरेक्ट हिमालबाट आएको पानी पाउनुहुन्छ।
मेलम्चीको खानेपानी नेपाली जनताले, काठमाडौँवासीले सफा पानी खान पाउँछन्। त्यसको आधारहरू के छ मलाई बताउनुहोस् त आज।
आधारहरू यसो छ, अहिले चाहिँ 3.5-4 महिनाभित्रमा हामी बाँकी काम टनेलको सम्पन्न गरिसक्छौँ। बढी लाग्यो भने 5 महिनाभित्रमा सम्पन्न गरिसक्ने भन्ने छ टनेल खन्ने। त्यसो भयो भने पुरै टोटल काम त्यहाँको सकिन्छ र मुहानको केही काम बाँकी रहन्छ, मुहानको काम गर्दै गर्ने, बाँकी पानी चाहिँ हामी यता डाइभर्ट गरेर ल्याउन थालिसकेका हुन्छौँ। र यहाँको फिल्टर प्लान्टको कामहरू सम्पन्न भइसकेको अवस्था छ। पाइपिङको काम हामी 4-5 महिनामा यहाँ सकिसक्छौँ, 5 महिनाभित्रमा।
तर धेरै गाह्रो छ नि, काठमाडौँ उपत्यका अस्तव्यस्त छ।
होइन, खालि गाह्रो कहाँ छ भने गाह्रो त्यहाँ छैन, कामको हिसाबमा प्लानिङको हिसाबमा गाह्रो छैन, व्यवस्थापन अलिकति चुस्त दुरुस्त नभएको तपाईँलाई अब थाहा छँदैछ, के केलाई जिम्मा दिएको यहाँको व्यवस्थापन त्यहाँ आफैमा भित्रैमा त्यहाँका आफ्नो झमेलाहरू छन्, त्यो झमेला पनि म चाँडै टुङ्ग्याउँदैछु। त्यस कारणले अब ढिला हुने अवस्था छैन र रहँदैन। यति कुरा चाहिँ म तपाईँलाई आश्वस्त पार्नु।
कर्मचारीले तपाईँलाई सहयोग गरेको छ उस भए।
एकदम एकदम अहिलेको अवस्थामा कर्मचारी पनि हुन त अब सचिव पनि भर्खरै आउनु भएको छ यो मन्त्रालयमा, 2 महिना जति मात्रै हुँदैछ, मभन्दा केही अगाडि मात्रै आउनुभयो। म पनि अत्यन्तै पोजिटिभ पाएको छु। मैले अरू कर्मचारी सहसचिवहरू पनि छलफल गर्दा काम गर्दा बिहानै जाउँ भन्नु भने बिहानै मसँग हिँड्न तयार, राति राति हिँड्न तयार, र यो काम आज टुङ्ग्याउने भनेपछि टुङ्ग्याउन तयार, अफिस टाइम पछाडि पनि काम गरौँ भनेपछि बसेर काम गर्ने।
उसमा रातारात काम भएको छ भनेर तपाईँले भन्नुभयो होइन, आज जनतालाई आश्वस्त पार्नु भएको छ तपाईँले।
अब यहाँ भन्दा एक त्यसरी बुझे पनि भयो, अर्थात् यसरी बुझे पनि भयो, काम गर्न हामी 24 घन्टै पनि तयार छौँ भन्ने गरीको काम गर्न 24 घन्टा भन्ने यो भाषा शब्द हो, 17-18 घन्टा पनि काम गर्नलाई हामी तयार छौँ भनेर काम गरिराखेको अवस्था हो।
तर काठमाडौँको सडक अस्तव्यस्त छ नि तपाईँहरूको कारणले गर्दाखेरि, मेलम्चीको खानेपानीले गर्दाखेरि मन्त्रीज्यू।
हजुर हजुर, होइन होइन, यसमा पनि तपाईँहरूले बुझिहाल्नुभयो हुन्छ, यो अस्तव्यस्तता खानेपानीको कारण मात्रै होइन। यहाँ त मैले भन्ने गरेको छु, यहाँ सडकको कारण छ, खानेपानीको कारण छ, बिजुली बत्तीहरूको कारण छ, टेलिफोन सञ्चार मन्त्रालयको कारण छ, होइन, काहीँ काहीँ वनकै पनि कारण आउँछ, काहीँ भूमि सुधारकै पनि कारण आउँछ यो इन्डाइरेक्टली। त्यसलाई पनि मैले अस्ति म आउने बित्तिकै पहिलो निर्णय के गरेको छु भने मेरै मन्त्रालयको मन्त्री अध्यक्ष रहने गरी सबै सम्बन्धित मन्त्रालयका सचिवहरूलाई सदस्य राखेर आफ्नो काम समयमा सम्पन्न गर्ने गरी जिम्मेवारी लिने भनेर एउटा निर्णय गरिसकेको छु। यसको मिटिङ चाँडै बस्दैछ र मेरो मन्त्रालयले यो अहिले चाहिँ जति धुलो उडिराखेको छ काठमाडौँ काम गर्दाखेरि यस्तो हुन्छ नै, केही चाहिँ सहनु राम्राका लागि केही नराम्रा कुराहरू पनि सहनुपर्छ।
प्रदूषण छ नि वातावरण त काठमाडौँको, जनतालाई धेरै समस्या छ धुलोले गर्दाखेरि मान्छे।
अब हेर्नुहोस्, यताप्रति चाहिँ त म गम्भीर पनि छु, म होइन एकदम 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 ठिक हो।
सडकमा छ नि अहिलेको अवस्थामा हिँड्न सक्ने अवस्था छैन मान्छे। जनता जान्न चाहन्छन्, तपाईँले भन्नुहोस् अब त्यसको रोक्नको लागि के गर्नुहुन्छ तपाईँले?
यो वातावरण प्रदूषण भयो, अत्यन्तै धुलो छ होइन, पानी परी हिलो हुन्छ, यो चाहिँ त यहाँको यो काम गरुन्जेल अब यो सजिलो काम पनि होइन, राति काम गर्नुपर्छ र हामीहरूले गाडी अवरुद्ध नहुनका लागि बेलुका 8 बजीबाट काम गरेर बिहान 5 बजे सकेर त्यसलाई फेरि जस्ताको तस्तै बनाउँछौँ। भनेको मतलब पिच चाहिँ होइन, जस्तो धुलो गाडी कुद्न सक्ने बनाउँछौँ।
खाल्टाखुल्टी त छ नि मान्छे, जताततै समस्या छ नि।
हो, यसलाई पनि अस्ति हामीहरूले के भनेका छौँ भने त्यो पुरेको ठाउँमा 3 दिनभित्रमा अहिले एक खालको पिचै जस्तो गरिदिन्छ ताकि धुलो नउडोस्। यसमा पनि मन्त्रालय गम्भीर भएर लागेको छ र यो तपाईँहरूले चाँडै देख्न पाउनुहुन्छ।
किनभने काठमाडौँवासीले मुख छोपेर हिँड्नु परेको छ अहिलेको अवस्थामा सडकको कारणले गर्दाखेरि, ढलको कारणले गर्दाखेरि मान्छे।
त्यसै हो त्यो त्यो म जनता भएर पनि हेरेको छु होइन, म रातभरि पनि हेरेको छु, दिउँसो पनि हेरेको छु।
तपाईँ त नेता हो यो देशको, नेपाली कङ्ग्रेसको।
यो समस्याप्रति त म क्षमा याचना पनि गर्न चाहन्छु, यो काम गर्दा यस्तो हुन्छ नै। तथापि यसलाई पनि निराकरण गर्न, कम गर्नका निमित्त काम भएको 3 दिनभित्रमा त्यहाँ चाहिँ केही न केही थोरै भए पनि कालोपत्रे जस्तो टेम्पोररी अस्थायी खालको कालोपत्री भए पनि गर्ने भनेर निर्देशन दिइसकेको अवस्था छ।
दूषित वातावरणले गर्दाखेरि धेरै मान्छेहरू धुलोले गर्दाखेरि बिरामी भएका छन् र हस्पिटलमा चाप बढेको छ मन्जु।
हो, यो पनि तपाईँहरूले केही दिनमा देख्न पाइहाल्नुहुन्छ। हो, अब
मलाई धेरैले भनेको छ तथ्याङ्कको कुरा गर्दाखेरि, अहिले बहस गर्दाखेरि,
म आफैले हेरिराखेको छु, महसुस गरिराखेको छु, धुलो उडेको छ। अब यो नगरेर पनि अर्को उपाय पनि छैन, तर तथापि यसलाई पनि मिनिमाइज गर्न मन्त्रालय जुट्या छ। यो तपाईँहरूले 2-4 दिनमा देखिहाल्नुहुन्छ।
किनभने तपाईँ विश्व घुमेको नेता पनि हो होइन, विश्वमा धेरै किसिमको सडकमा सहरमा व्यवस्थापन हुन्छ क्या, हाम्रो देशमा त्यो व्यवस्थापन र त्यो प्रविधि तपाईँहरू किन लागू गर्न सक्नुहुन्न अहिलेको अवस्थामा?
हजुर, अब विश्व त नभनौँ, 30-35 वटा देश बढी घुमेँ होला घुम्नको लागि त। अब मैले देखेको छु, हेरेको छु विकास। अब यहाँ त हामी हेर्नुहोस् न, मुलुक हाम्रो विडम्बना भनौँ यो देशको सधैँ राजनीतिक अस्थिरता हरेक कालखण्डमा। राणाकालकै कुरा गर्नुहोस्, त्योभन्दा अगाडिको इतिहासलाई हेर्नुभयो भने पनि, पछाडि अहिले आएको कुरा गर्नुभयो भने पनि हामीले संविधान निर्माण गर्दै गर्दा पनि अझै पनि मधेसको मुद्दा चाहिँ सम्बोधन भएन भनेर समस्या चाहिँ यी राजनीतिक अस्थिरतामा विकास चाहिँ अवरुद्ध हुन्छ नै। र राजनीतिक स्थिरताको निमित्त
तर अरू देशमा हुँदैन नि, राजनीति र आर्थिक एजेन्डा सँगसँगै अगाडि बढ्छ नि अरूका विश्वमा त, तपाईँलाई थाहा छ नि।
होइन, यो होइन, यो खालको हेर्नुहोस्, यति लामो द्वन्द्व तपाईँहरूले बिर्सिनु भएछ। माओवादीको 10 वर्ष द्वन्द्वलाई सम्झिनुहोस् एकचोटि, होइन?
है, द्वन्द्वको बेलामा पनि अरू देशमा विकास भएको छ, तपाईँले हेर्नु भएको छैन।
मान्छे हिँड्न नसक्ने, होइन होइन, द्वन्द्वको बिचमा विकास भएको देश चाहिँ यो हो बरु, द्वन्द्वको बिचमा अरू देशमा हुँदैन।
इजरायलको कुरा हेर्नुहोस्, धेरै ठाउँमा मान्छे हो, तर यहाँ त विकासको परिणाम जनताले पाएका छैन, फलै पाएका छैनन्।
होइन होइन, त्यो तपाईँले प्रत्यक्ष रूपमा महसुस गरिरहनु भएको छ। द्वन्द्वकै बिचमा पनि पहाड हाम्रो जस्तो भौगोलिक स्थिति भएको मुलुकमा गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा सञ्चार पुगिसकेको छ, गाउँ गाउँमा सानै भए पनि स्वास्थ्य चौकी भइसकेको छ। म सानो छँदाखेरि तपाईँको एउटा स्कुल भएको ठाउँमा अहिले एउटा गाविसमा अहिले 7वटा स्कुल छन्। यो विकासको एउटा प्रक्रिया हो, क्रम हो। द्वन्द्व हुँदाहुँदै पनि यति भयो, द्वन्द्व नभएको भए होइन होइन, त्यो अर्को विषय, उहाँहरूकोसँग अहिले त तुलना गरिहाल्न सक्ने स्थिति छैन।
तर तपाईँले भारत चिनलाई हेर्नुहोस् न, हाम्रो छिमेकी राष्ट्रहरूले कति प्रगति गरिसक्यो। आज छोटो समयको कुरा गरौँ न,
भारत स्वतन्त्रता भएपछि उसका यो खालको हाम्रो जस्तो द्वन्द्व थिएन। चाइनाको अर्कै हिसाबको विकासक्रम छ, त्यस कारणले हामीसँग ठ्याक्कै तुलना गर्ने स्थिति चाहिँ उहाँहरूको होइन।
विश्वको सहर कति राम्रो छ, अरू देशको सहर राजधानी हेर्नुहुन्छ भने कति राम्रो छ, कति हराभरा छ, कति सफा छ, सुग्घर छ मान्छे।
तर हामी द्वन्द्वका बिचमा पनि यति यसरी तपाईँहरू त यो चाहिँ सरकार, यो चाहिँ मुलुकको चौथो अङ्गका रूपमा स्थापित भइसकेको पत्रकारहरूले पोजिटिभली समाचार सम्प्रेषण गरिदिनुपर्छ। हेर्नुहोस्, द्वन्द्वमा त यति काम भयो भने अब द्वन्द्वलाई हामीहरूले चाहिँ यहाँ विश्राम लिएर गर्ने हो भने 5 वर्षमा मुलुकले त धेरै ठुलो फड्को मार्ने रहेछ भन्ने कुरा दिन सक्नुपर्छ।
तर काठमाडौँ दुर्गन्धी सहरमा परिणत भइरहेछ। विश्वका मान्छेहरू नेपाल आउँछन्, पर्यटकहरू नेपाल आउँछन्, तर नाक छोपेर मुख छोपेर छ नि काठमाडौँबाट, तपाईँलाई थाहा छ मान्छे ओर्लिन पर्छ एयरपोर्टबाट आउँदाखेरि, त्यो वातावरण किन तपाईँले सफा गर्न सक्नुहुन्न?
तपाईँहरू पनि जिम्मेवार व्यक्ति हो। हेर्नु, आज पनि तपाईँले सुन्नुभयो होला, तपाईँहरूकै समाचार, सुन्नुहोस् न, तपाईँकै समाचारबाट मैले सुनेको आज सरकारको लक्ष्य अहिले द्वन्द्वको बिचमा लास्ट इयरभन्दा अहिले 40% त टुरिस्टको वृद्धि भएछ, पर्यटकहरूको वृद्धि भएछ। यो पनि राम्रो सुखद पक्ष हो,
तर सुविधा दिन सक्नु भएको छैन पर्यटकहरूलाई।
होइन? सुविधा होइन। अब अहिले त्यही त, यो जुन हाम्रो आन्तरिक समस्या हो मुलुकको, यो आन्तरिक समस्याको समाधान गरेर मुलुकलाई विकासतर्फ अब हामीहरूले लान सक्नुपर्छ। त्यसका लागि धेरै समय लाग्दैन। तपाईँले भन्नुहुन्छ पटक पटक हामीसँग के छैन, स्रोत साधनले सम्पन्न स्रोतको धनी देश भनेर भनिराखेका छौँ, होइन? यसको सदुपयोग गर्न सके त हामीलाई धेरै वर्षै लाग्दैन।
दर्शक, आज हामी नेपाली कङ्ग्रेसका युवा नेता, खानेपानी तथा सरसफाई मन्त्री दीपक खड्कासँग देशको राजनीतिक, आर्थिक, सामाजिक, खानेपानी सबै विषयमा कुराकानी गर्दैछौँ। देशलाई विकास चाहिएको छ, सहमति चाहिएको छ, सहकारी चाहिएको छ र सम्पन्न नेपाल नेपाली जनताले देख्न पाउनुपर्छ। आज हामी यसबारेमा चर्चा गर्नेछौँ। केही समयको विश्रामपछि म पुनः आउँछु।
हमलाको हमला, हमलाको हमला।
मन्जु, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खानेपानी मन्त्रीले भनिदिनुपर्छ नेपाली जनतालाई अहिलेको अवस्थामा मेलम्चीको खानेपानी त आउँछ भनेर तपाईँले ठोक्का गर्नुभएको छ होइन?
हो, हामीले भन्नु,
कृष्णप्रसाद भट्टराईको सपना तपाईँले पुरा गर्नुहुन्छ, उसो भए
मैले नभनौँ, हामीले गर्छौँ चाँडै।
चाँडै गर्नुहुन्छ, त्यो सपना पुरा होस्।
मेरो मन्त्रालयले गर्छ
मेलम्चीको खानेपानी एकदम राम्रो सफा पानी नेपाली जनताले खान पाओस्, शुद्ध पानी होइन?
एकदम।
त्यो पानी अब एक वर्षभित्र नेपाली जनताले खान पाउनुपर्छ भन्ने हाम्रो पनि तपाईँलाई आग्रह छ, अनुरोध छ। त्यसमा तपाईँ प्रतिबद्धता साथ लाग्नुहोस् मान्छे।
हजुर,
तर देशको खानेपानीको अवस्था समग्र रूपमा हेर्नु भने काठमाडौँको अवस्था त चिन्ताजनक अवस्थामा छैन हाम्रो देश।
म काठमाडौँलाई मात्रै भन्दिनँ, हेर्नुहोस्, मुलुकै भन्नुपर्छ। काठमाडौँको त यो मेलाम्चीको खानेपानी, त्यस पछाडि मेलाम्ची पार्ट 2 पनि छ, होइन? त्यो लार्के खोलाबाट ल्याउने, याङरिङ र लार्के दुईवटा खोलाबाट फेरि थप यति नै पानी आउँछ।
अर्ग्यानिक खानेपानी खान पाउने भयो जनताले।
यो त काठमाडौँको समस्या। अब देशभरिबाटै काठमाडौँमा जनता आइसकेपछि काठमाडौँ भन्ने बित्तिकै देशै भन्ने बुझिन्छ, तर देशमै पनि विभिन्न गाउँका समस्याहरू छन्। पहाडी क्षेत्रमा हामी लिफ्ट सिस्टम प्रयोग गरेर भए पनि जनतालाई खानेपानी पुर्याउँछौँ। तराई क्षेत्रमा हामी आर्सेनिक रहित वाटर पम्पिङ सिस्टमबाट चाहिँ लिफ्ट सिस्टम वा वाटर ओभर ट्याङ्की बनाउँछौँ। यो झन्डै 100वटा ट्याङ्की चाहिँ ओभरहेड ट्याङ्की बनाउँदैछौँ तराई एरियामा, जसले एक ठाउँबाट प्रत्येक घरमा धारा सप्लाई गर्छ। त्यहाँको जनसङ्ख्यालाई हेरेर 500 700लाई एउटा ट्याङ्कीले पुर्याउने गरेको ट्याङ्की बन्दैछ। आर्सेनिक रहित खानेपानी त्यहाँ खुवाउँछौँ। मन्त्रालयको उद्देश्य के छ भने हामीले हुन त 2017 भित्र भनेको रहेछ, यो भूकम्पका कारणले कम्प्लिट हुने देखिँदैन। 2018को बिचमा पुगिसकेपछि देशभरि नै आधारभूत खानेपानी खुवाउने र 5 वर्षभित्र प्रत्येक घरमा धारा,
एक नेपालीको घरमा एक धारा
एक धारा र शुद्ध खानेपानी, शुद्ध खानेपानी सकिन्छ।
शुद्ध खानेपानी त्यो दिन सकिन्छ?
हेर्नुहोस्, विकास भनेको के हो?
त्यो साधन र स्रोत हामीसँग छ मन्जु।
हेर्नुहोस्, हामीले विकास गर्छौँ भन्दै गर्दा खानेपानी नै खुवाउन सकेन भने के विकास गर्छौँ हामी?
तर काठमाडौँ उपत्यकावासीको मलाई प्रश्न छ मन्जु, तपाईँले जुन किसिमको एउटा भिजन लिएर खानेपानीमा सुधार गर्छु भनेर भन्नुभएको छ, दृष्टिकोण लिएर, तर काठमाडौँमा कति चुहाट हुन्छ पानी तपाईँलाई थाहा छ?
थाहा छ
अस्ति तपाईँले प्रधानमन्त्रीलाई छ नि ब्रिफिङ गर्दाखेरि जुन किसिमको तपाईँहरूले तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ, अपरेसन गर्छु भनेर भन्नुभएको छ तपाईँहरूले, त्यो अपरेसन कहिलेबाट सुरु हुन्छ,
भने। हजुर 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 हो। अब भर्खरै हामी त्यसको छलफलमा जुटिसकेका छौँ। केही दिनमा यो तपाईँले अपरेसनको पनि देख्न पाउनुहुन्छ। र जुन यो अरबौँ खरबौँको ऋण छ नि खानेपानीमा, खानेपानी ठुलो लगानी छ राज्यको, ऋण लिएर गरेको छ, यो पनि घटाउन सकिन्छ।
कसरी घटाउन सकिन्छ?
यो अहिले मैले तपाईँलाई ठ्याक्कै सूत्रै त नबनाउँ, मैले प्रष्ट दृष्टिकोण देखिसकेको छु, यो घटाउन सकिन्छ।
सूत्र आज भनिदिनुहोस् न, जनता जान्न चाहन्छ।
ऋण यति ल, तपाईँको खानेपानीका लागि तपाईँ आफै नै तयार हुनुहुन्छ नि।
त्यसको आधार छ तपाईँसँग, मापदण्ड छ?
तपाईँले मलाई मेरो खानेपानी चाहिन्छ भन्न सक्नुहुन्न? नागरिकले सक्छ नि।
तर त्यो किसिमको नागरिक खोइ त हाम्रो देशमा आज।
तपाईँको बत्ती बाल्नलाई तपाईँ पैसा तिर्नुहुन्छ, तपाईँको खानेपानी तपाईँले लिनलाई पैसा तिर्नुहुन्छ। त्यसको व्यवस्थापन गर्ने काम त राज्यको हो नि त। राज्य अब यसमा जुट्छ, म स्पष्ट होइन हो।
तर महिनौ घरमा छ नि पानी नआउँदाखेरि हाम्रा देशका जनताहरू चुप लाएर बस्छन्।
समस्या केही समय थियो होला, छन् होला, एउटा दृष्टिकोण दिन सक्नुपर्छ। र म तपाईँलाई भनिदिन्छु, 5 वर्षभित्र नेपाली जनताले एक धारो एक घर हुन्छ र त्यो पनि शुद्ध खानेपानी खान पाउनु सक्छ।
शुद्ध खानेपानी, सफा पानी।
र यो ऋणको जुन पर्सेन्ट छ नि, भोल्युम छ नि, यो पनि घटाउन सकिन्छ।
मलाई काठमाडौँवासीको भनाइ के छ भने खानेपानीमा जति चुहाट अन्त छैन अरे, 40% चुहाट छ अरे हाम्रो काठमाडौँमा।
हो, त्यो मैले सार्वजनिक ढङ्गले पनि भन्ने गरेको छु। 12 करोड लिटर खानेपानीको स्रोत यहाँ छ, दिइराखेको छ, तर त्यसमा 40% चुहाट छ। 40% नै चुहाट हुँदाहुँदै 12 करोड लिटर चाहिँ खानेपानी दिइराखेको छ भने त 40% त रोकथाम गर्नु पर्यो नि। अहिले कम्तीमा 20% मात्रै रोकथाम गर्न सक्यौँ भने पनि म त्यसमा लागेको छु, मलाई लाग्छ।
त्यो सकिन्छ भन्छु रोकथाम गर्न, चुहाट रोक्न।
त्यति मात्रै होइन, स्रोत चाहिँ व्यक्तिको कब्जामा भयो क्या, समुदायको समूहको कब्जामा भयो। जति पनि यहाँ वरिपरिका स्रोत देख्नुहुन्छ, के गरेको छ भने तपाईँ जस्ता 5जना मान्छे मिल्ने, त्यो मुहानमा अलिकति मुहान छेक्ने, 10जनासँग 1-1 लाख रुपियाँ उठाउने, 10 लाख रुपियाँ लिने, 5 लाख रुपियाँ खर्च गर्ने, तपाईँलाई एक एकवटा धारा दिने, 5 लाख रुपियाँ आफू खाने, राज्यलाई पनि तिर्न परेन हेर्नुहोस्। अनि उनीहरूसँग महिनाको 4,000 5,000 पैसा पनि लिने, सरकार 50-60 रुपियाँ लिन्छ, 100 रुपियाँ लिन्छ, तपाईँले तिरिरहनु भएको छ। यो पनि बन्द गर्नुपर्छ। म बन्द गराउँछु। मैले देखिराखेको छु यहाँ वरिपरि यहीँ स्रोतहरू, यी स्रोतको कन्ट्रोल गर्न जरुरी छ आजको दिनमा।
तर हाम्रो देशमा पहुँचवालाहरूको प्रभाव छ नि मन्जु, तपाईँलाई थाहा छ 5 स्टार होटेलमा कहिले पनि पानीको अभाव हुँदैन। उनीहरूले जुन किसिमको छ नि एउटा संयन्त्र बनाएका छन्, कर्मचारीहरूलाई जुन प्रभावमा पारेका छन् मन्जु,
यसो छ, यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ। ठ्याक्कै तपाईँले भने जस्तो चाहिँ छैन, तर त्यहाँ चाहिँ बढी मान्छे बस्ने भएको व्यावसायिक हिसाबले भएका कारणले त्यहाँ पनि पुर्याइदिनुपर्छ खानेपानी।
जनताको घरमा पानी पुग्दैन अनि होटेलमा 5 स्टार होटेलमा विभिन्न ठाउँमा घरमा पानी पुग्छ नि त।
सुन्नुहोस् न, यहाँको विकृति हो, यहाँको विकृतिहरू छन्, यो विकृतिहरू कन्ट्रोल गर्न सक्नुपर्छ र गरिन्छ। चाँडै देख्नुहुन्छ, तपाईँको खानेपानी यो गाउँमा नआउने, यताकोमा पानी बेच्ने अनि उता डाइभर्ट गरिदिए जस्तो गर्ने पनि समस्या छन्। समस्या मैले नजिकबाट हेरिसकेको अवस्था छ। यसमा मन्त्रालय छलफलमा जुटिसकेको छ। केही समय पछाडि तपाईँहरूले देख्ने गरेको काम गर्ने।
पानी दूषित आइरहेछ धारामा।
हो हो,
मिसिएको पानी आइरहेछ। यो किन आयो? ढलको कारणले हो?
ढलको कारण पनि छ, बाटो विस्तारको कारण पनि छ। म तपाईँलाई अघि मैले भनेको थिएँ एउटा, म आउने बित्तिकै निर्णय यो किन गरेको भने यही आवश्यकता देखेर हो। यो मन्त्रालयले ढलको व्यवस्थापन पनि गर्नुपर्छ, सरसफाइ पनि मन्त्रालय हो। अब सडक गएर सडक विस्तार गर्ने हेर्नुहोस्, राज्यले करोडौँ खर्च गरेर गाउँमा पानी दिया हुन्छ, लगेर डोजर लगाइदिने, सतसुत पाइप फालिदिने। अब राज्यको करोडौँ खर्च पनि नोक्सानी भयो गयो र यता जनताले पानी खान पनि पाएन एउटा। अर्को राज्य करोडौँ खर्च गरेर बाटो पिच गर्छ आज, भोलिपल्ट खानेपानी गरेर बिचमा बाटो खनिदिन्छ, पाइप जोडिदिन्छ अनि खाल्डो जस्ता राज्यको पनि नोक्सानी भयो। अनि जनता बेलुका घर जाँदा, बिहान ठिकै हुन्थ्यो घर अफिस जाँदा, बेलुका घर जाँदाखेरि त्यो मोटरसाइकल त्यही खाल्डोमा परेर दुर्घटना हुने स्थिति छ। यो के त भन्दा समन्वयको अभाव।
किन समन्वयको अभाव भयो त?
र यो समन्वय गर्न हो।
किन दूरदर्शिता देखाएन त हरेक तह तबकाका मान्छेले?
अब यसको किन यसो भयो भन्ने कुरा चाहिँ त म जान्न चाहन्न, होइन, किन यसो कसो भयो भन्ने कुरा अब यसो हुनु हुँदैन भन्नेतिर चाहिँ म सचेत छु।
किन नजाने? त्यसमा समीक्षा गर्ने होइन र अब? त्यस भए अब सडक खन्दाखेरि तपाईँले छ नि सबै कुरालाई समस्याको समाधान गरेर दीर्घकालीन रूपमा खन्नुहुन्छ, खानेपानी बिजुली सबै एकैचोटि।
अब यसो हुँदैन, हिजो के भयोतिर म धेरै विश्लेषण गर्न चाहन्न। हो हो हो, र पर्छ, खन्नुपर्ने हुन्छ, खन्न
पूर्वाधारको कुरा गर्दाखेरि, विकासको कुरा गर्दाखेरि।
गर्नुपर्ने पर्छ, बिग्रिन्छन्, मर्मत गर्नुपर्ने हुन्छ, तर तत्काल त्यसको मर्मत गर्ने अर्थात् निराकरण, त्यो समस्या तत्कालै सम्बोधन हुनुपर्छ।
तर हाम्रो देशमा एउटा सडक खन्दाखेरि तपाईँलाई थाहा छ, काठमाडौँ गल्लीको कुरा गर्दाखेरि तर छोडेको छ धेरै ठाउँमा।
यसरी महिनौ दिनसम्म एउटा खाल्डो खनेर महिनौ दिनसम्म छोड्न पाइँदैन। हो, त्यसैका लागि मैले अघि तपाईँलाई भनेको थिएँ, सबभन्दा पहिले मैले चाहिँ निर्णय गरेको नै यही हो, समन्वय भएन।
काठमाडौँमा खाल्टाखुल्टी छ सडकमा, कन्त बिजोग छ काठमाडौँको अवस्था सडकको।
त्यस कारणले समन्वयका निमित्त मेरै मन्त्रालय चाहिँ अध्यक्षतामा म आफै रहने गरी सबै सचिवजीहरूलाई सदस्य बनाएर आफ्नो जिम्मेवारी आफ्नो मन्त्रालयले लिने गरी काम गराउनका लागि गरिएको हो।
किन ढलको पनि ठुलो समस्या छ मन्जु हाम्रो देशमा काठमाडौँमा।
हो, प्लान अब हेर्नुहोस् न, मैले यो आएपछि के देखेँ भने प्लानै छैन। यत्रो काठमाडौँ छ, न ढलको प्लान छ, न सडकको प्लान छ, न बत्तीको प्लान छ, न खानेपानीको प्लान छ। किन यो खानेपानीको अहिले त खानेपानीले अलिकति कम्प्युटराइज सिस्टम पनि सुरु गरे भएर प्लान बनाउन थालेका छौँ।
तर उपत्यका खानपान लिमिटेडले जति काम गर्नु पर्यो त्यति गरेको छैन, जनगुनासो छ मन्जु।
त्यो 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 पाटोमा म आउँला। तर अहिले यो हेर्दै गर्दाखेरि काठमाडौँको दीर्घकालीन प्लानै छैन, नेपालको त कुरै छोड्नुहोस्। अहिले हामीहरूले यहाँ पानीको पाइपको लागि ठुल्ठुला पाइपहरू देख्नु भएको छ नि तपाईँहरू, छिर्ने पाइप छन् अहिले मेलाम्ची पानीका लागि। त्यो पाइप गाड्दै गर्दाखेरि तल खन्दाखेरि काहीँ केबुलको यत्रो यत्रो तारहरू तल बिछाइया हुन्छ, त्यही एक्सिडेन्ट होला भन्ने डर। काहीँ खानेपानीकै भित्रबाट पाइप आएका हुन्छन्, थाहै हुँदैन खानेपानीलाई, होइन? सडकको मात्रै समस्या छैन, किनभने यो प्लान भएको भए त होइन, सुन्नु सुन्नु
किन 100 वर्ष अघिदेखिको समस्या छ। तपाईँलाई थाहा छ, वीर शमशेर र पदम शमशेरले त्यतिखेर पानी ल्याउनको लागि जुन किसिमको पाइप बिछ्याएका थिए नि त्यही पाइप आजको दिनमा हाम्रो देशमा छ मन्जु।
हो, त्यस पछाडि पनि त्यस पछाडि होइन, म तपाईँलाई भन्दैछु, त्यस पछाडि पनि तपाईँको चाहिँ एउटा नक्सा बनाइदिएको भए यहाँनिर छ भन्ने, किन दिनैपछि मर्मतमा जान्छ नि त, यहाँ यहाँ पाइप छ भन्ने थाहा हुन्छ नि त, ठ्याक्कै नहोला, नजिकै त आएर नक्सा प्लान त बनाउन सकिन्थ्यो नि, त्यो पनि नगरेको अवस्था छ। यसको पनि जरुरी देख्छु। तपाईँ सरकारले त वान टाइम इन्भेस्ट हो, त्यस पछाडि पैसा त तपाईँ तिर्नुहुन्छ नि। तपाईँ फोन गर्दाखेरि भोलिपल्ट चाहिँ तपाईँले पैसा तिर्नुभयो भने तपाईँको लाइन काटिन्छ, खानेपानी र बत्तीको लाइन भोलिपल्ट काटिन सकिँदैन?
किन त्यो भएको छैन?
सकिन्छ नि त, हो, नगरेर अब त्यो सिस्टममा जान्छ।
सिस्टमै गएन हाम्रो देश।
त्यसले म अघि के मैले निवेदन गरेको थिएँ भने हिजो के भयोतिर जानुहुन्न, म पनि जान अब यसो गर्नुपर्छ भनेर जानुपर्छ स्पष्ट दृष्टिकोणका साथ।
अब के हुन्छ भनी तपाईँको सोच हो। त्यसो भए काठमाडौँको पुरानो संरचनालाई तपाईँ ड्रास्टिक चेन्ज गर्न सक्नुहुन्छ मन्जु?
अब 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 ढिला भइसक्यो। मेरो
खानेपानीमा, बिजुलीमा, सडकमा, पूर्वाधारमा
मन्त्रालय अन्तर्गत यो मिटिङ राखेर म टोटल्ली नक्सा बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो
कहिलेसम्म अगाडि बढाउनुहुन्छ? त्यसको समय सीमा बताउनुहोस् आज,
होइन। अहिले त काम त हामी गरिराखेका छौँ, होइन काम गरिराखेका छौँ।
तर परिणाम पाउने गरी तपाईँको छ नि जनताले।
जस्तै खानेपानीको चाहिँ स्पष्ट अब आउने नयाँ जुन यो विस्तार गरिन्छ, पाइपहरू बिछ्याइन्छ, यसको चाहिँ तपाईँ कम्प्युटरमा बसेर हेर्न सक्नुहुन्छ एउटा। अर्को तपाईँले महसुल तिरेको नतिरेको त्यहीँबाट थाहा हुन्छ, भोलिपल्ट तपाईँ धारामा बन्द हुन्छ, होइन? यो त्यसरी नै हामी यसलाई बत्तीको पनि गर्न सकिन्छ, सडकको पनि गर्न सकिन्छ, एउटा मास्टर प्लान पनि चाहिन्छ। त्यसो भयो भने भोलि राज्यको सम्पत्ति पनि त्यसरी खर्च हुँदैन, जानेर बनाउने हो, यहाँनिर समस्या छ भने त्यहीँ ठ्याक्कै चाहिँ त्यसको ट्रिटमेन्ट गर्न पाइयो नि त। तपाईँलाई के को रोग लागेको छ भन्ने कुरा थाहा भयो भने त्यसैको मात्र औषधि गर्न पाइयो नि त।
उसो मन्त्री दीपक खड्काले मास्टर प्लान ल्याएर खानेपानी र ढलको चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ।
सक्छु एकदम। यसमा त यो के संसारभरि गरेको कुरा हामी कहाँ गर्न नसक्ने हुन्छ?
तर हामी कहाँ त धेरै नेताले भाषण मात्रै गरे मन्जु, अहिलेसम्म काम गरेनन्।
त्यो म त्यता जानै चाहन्न। त्यो हिजो के भयो कसो भयो भन्ने कुरातिर र अरूले के गरे मलाई विश्वास त सबैले राम्रो गर्नुहुन्छ भन्ने, म त्यतातिर जान चाहन्न। खालि मेरो अनुरोध के हो भने अब ढिला भइसक्यो, अब जुट्नुपर्छ, अब समय छैन, अब धेरै दुःख पाइसक्यो।
त्यसो भए काठमाडौँवासीको जुन किसिमको समस्या छ तपाईँलाई थाहा छ, अहिले सडक राम्रो बन्न सकेका छैन अझै पनि, जसरी बन्नु पर्थ्यो। पूर्वाधारको कुरा गर्नुहुन्छ नि, खानेपानी, बिजुली, जुन जनताको आधारभूत समस्या छ नि काठमाडौँवासीको अथवा देशभरिको जनताको, त्यसको समस्याको समाधानको सञ्जीवनी बुटी अहिलेको सरकारसँग छ,
अहिलेको सरकारसँग, अर्को सरकारसँग, कुन सरकारसँग होइन, सरकारको हुनुपर्छ। विकास भने के? आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसक्ने हो भने विकास हुन्छ?
तर अहिलेसम्म त भएको छैन नि हाम्रो देशमा।
त्यही त मैले भने नि, अब गर्नुपर्छ। अब ढिला भयो, जे जे भयो भयो, सकियो। अब यो सरकार चेन्ज हुँदैमा यी प्लानहरू चेन्ज भएर जानुहुन्न, दृष्टिकोण हो।
प्रधानमन्त्रीको जुन किसिमको सोच छ प्रचण्डको, देशलाई साँच्चीकै विकास गर्नेतिर छ कि विनाश गर्नेतिर छ?
अब धेरै कुरा त योभन्दा अगाडिको सरकारको पनि विकास निर्माणमा चिन्ता त देखिन्थ्यो नै। अहिले आएको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको पनि त्यो चिन्ता देखिन्छ। अहिले लिडरहरूको पनि के देखिन्छ भने हामी आन्तरिक द्वन्द्वका कारण विकास गर्न सकेनौँ, अब यसमा जुट्नुपर्छ भन्ने देखिन्छ। यो मैले सकारात्मक पक्ष लिन्छु यसलाई। त्यस कारणले अब हामीहरूले चाहिँ जुन खालको समस्या भोगिराखेका थियौँ यी समस्याहरू न्यूनीकरण हुन्छ र देशले विकास निर्माणको पक्षमा, जनताका सेवा सुविधाको पक्षमा लाग्न थालेको हो भन्ने मलाई लाग्छ।
किनभने तपाईँहरू एउटै एजेन्डामा रुमलिनु भएको छ। 10 वर्ष भइसक्यो हाम्रो देशमा सङ्घीयतामा तपाईँहरू छ नि अझै पनि बहस गरिरहनु भएको छ, संविधान संशोधन र कार्यान्वयनको बहस अझै पनि जारी छ मन्जु, अनि कसरी विकास हुन्छ देशमा?
यो यसो छ, संविधान निर्माण भइसकिसक्दाखेरि अर्थात् संविधान घोषणा गर्दै गर्दा केही असन्तुष्टि पक्षहरू थिँदै नै थियो, त्यसलाई बिस्तारै सम्बोधन गर्दै जाउँला भनेर संविधान घोषणा गरियो। त्यो सम्बोधन गर्न पनि ढिला भयो र अहिले पनि यसलाई टुङ्ग्याउनु पर्छ। अब हामीहरूले यो सबैको साझा दस्तावेज भनिराखेका छौँ नि, यो लचिलो छ भनेका छौँ, संविधान संसारको उत्कृष्ट भनेका छौँ। अब लचिलो छ भने संशोधन गर्न हुँदैन, साझा हो भने सबैले आफ्नो भन्ने बनाउन सकिँदैन।
तर हामी कहाँ त संविधान बनाएको 1 वर्ष भएको छैन, संविधान संशोधनको बहस सुरु हुन्छ नि भन्छु।
संविधान त एक वर्ष दुई वर्षको कुरै हुँदैन, संविधान त भोलिपल्ट नि संशोधन हुन सक्छ नि त। त्यसैले त यो लचिलो हो त। संविधानमा त तपाईँ पनि आँट्न सक्नु पर्यो, अर्को पनि आँट्न सक्नु पर्यो।
तर संविधान जारी भइसकेपछि 2-4 वर्ष त छ नि, तपाईँहरूले त विकासको एजेन्डामा बहस गर्नु पर्थ्यो नि, संविधान संशोधनमा रुमल्लिने हो र अल्मलिने हो र भन्छु।
त्यतिखेर सुन्नुहोस् न, हामीहरूलाई थाहा थियो नि होइन, तपाईँहरूलाई पनि राम्ररी स्पष्ट याद छ, तपाईँहरूले पटक पटक भन्ने गर्नुभएको छ। संविधान घोषणा गर्दै गर्दा, घोषणा गर्न लाग्दै गर्दा असन्तुष्टिहरू सँगसँगै थिए। हामीहरूले के भन्यौँ त भन्दा असन्तुष्टिहरू सम्बोधन गर्दै जाउँला, अहिले संविधान घोषणा गरौँ, हाम्रो संविधान लचिलो छ भनेर सबैले भने हो नि त। त्यस कारणले
तर तपाईँहरूले संविधान संशोधनको कुरा गर्दाखेरि राष्ट्रघाती कदम चाल्नु भयो अरे नि त।
संविधानै राष्ट्रघाती हो भने त मलाई थाहा भएन।
एमाले अध्यक्ष केपी शर्मा ओलीले धमलाको हमला भन्नुभएको छ।
अब उहाँको दृष्टिकोण अब गीत गाएर राष्ट्रवादी हुँदैन, जनता र भूगोलको संरक्षण गरेर राष्ट्रवादी हुने हो। अब यो संविधानको कहाँनिर संशोधन गर्दाखेरि राष्ट्रघाती कसरी हुन्छ यो मलाई
हजुर, सीमाङ्कनको कुरा गर्दाखेरि संविधानको धारा 274 अहिलेको अवस्था तपाईँले पढ्नुपर्छ, 4 र 5 राम्रोसँग अध्ययन गर्नुपर्छ।
उसो भए सुन्नुहोस् न, उसो भए तपाईँले 7 प्रदेशको होइन, तपाईँले 7 प्रदेशको कल्पना गर्नुभयो, यो पनि एउटा सीमाङ्कन हो होइन?
सीमाङ्कन गर्ने अधिकार यो संसदलाई छैन।
उसो यो राष्ट्रघाती हो
तर 5 नम्बर प्रदेशको सीमाङ्कन अहिले किन गर्न लाग्नुभयो तपाईँहरूले? पहाड र मधेसको सम्बन्धलाई किन तपाईँहरूले छुट्याउनु भयो?
होइन? जुन यो सुरु मैले अघि भने नि, यो सुरुदेखि उठेका प्रश्नहरू, उठेका असन्तुष्टिहरू, त्यसलाई एड्रेस गर्नलाई गरिएको कुरा हो नि त। संशोधन गर्दैमा, प्रदेश सीमाङ्कन गर्दैमा हिजो तराईमा मात्रै जिल्ला थिएनन्, हिजो तराईमा मात्रै जिल्ला थिए कि थिएनन्? त्यो कतै अर्थात् हिमालमा मात्रै जिल्ला थिएनन्, कहीँ गएर गाभिएको देख्नुभयो?
तर कसैको इसारामा हाम्रो देशमा संविधान संशोधन हुँदैछ अरे मान्छे।
सुन्नुहोस् न, म सङ्खुवासभाको मान्छे, सङ्खुवासभा मेरो जिल्ला तराईसँग जोडिएको थिएन, सङ्खुवासभा जिल्ला। म त गएर चाइनासँग त मिलिनँ। केलाई भनेको राष्ट्रघाती भने के?
किनभने तपाईँहरूले छ नि आफ्नो विवेक प्रयोग गर्न सक्नु भएन अरे, अरूको इसारामा संविधान संशोधन प्रस्ताव आएको छ अरे, तपाईँहरू लम्पसार पर्नु पर्यो।
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ उत्कृष्ट पत्रकार, तपाईँ चाहिँ राष्ट्रवादी हुने, एउटा सामान्य पत्रकार ऊ त बोर्डरमा बस्ने त्यो चाहिँ राष्ट्रवादी नहुने? राष्ट्रवादीको परिभाषा के? तपाईँलाई रिस उठ्यो भने त्यो राष्ट्रघाती भनिदिने? तपाईँको रिसमा तपाईँको मनभित्रका कुरालाई चाहिँ राष्ट्रवादको परिभाषा गर्ने?
तपाईँले अहिले जुन प्रस्ताव ल्याउनु भयो संविधान संशोधन प्रस्ताव, त्यो चाहिँ राष्ट्रघाती हो भनेर निष्कर्ष किन एमाले पार्टीले निकाल्यो त?
म हिमालमा बस्ने मान्छे, म बोर्डरमा बसेँ भनेर म चाइनाको मान्छे हुन्छु? अर्थात् ऊ त्यो तराईमा बस्ने मान्छे बोर्डरमा बस्यो भने इन्डियाको मान्छे हुन्छ? के भने राष्ट्र भने के? यसको परिभाषा के? तपाईँले देखाए,
हाम्रो देशलाई विखण्डन गर्नको लागि यो संविधान संशोधन प्रस्ताव आएको अरे मान्छे, तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
त्यही त मलाई भन्नुहोस् न कसरी, म तपाईँलाई प्रश्न गर्दैछु। मैले अहिले यति यति भनिसकिसकेपछि
नेपालको तपाईँलाई थाहा छ नि जुन भूगोलको अवस्था छ नि, हिमाल पहाड तराई मिलेर बनेको देश हो नि, एकदम राम्रो सुन्दर देश हो।
मलाई एकचोटि भनिदिनुहोस् त।
यो देशलाई तपाईँहरूले जसरी अहिलेको अवस्थाको कुरा गर्दा, सीमाङ्कनको कुरा गर्दाखेरि पहाड र मधेसलाई अलग गराएर अरूको इन्ट्रेस्टमा यो प्रस्तावलाई तपाईँहरू अनुमोदन गराउन चाहनुहुन्छ
मैले तपाईँलाई यसको उत्तर दिइसकेँ।
होइन? अहिलेको कुरा गरेको मैले।
सुन्नुहोस् न, म अझै फेरि तपाईँलाई सम्झाउँछु। मैले अहिले के भने, हिजो, आज छोडिदिनुहोस्, हिजो तराईमा मात्रै पनि जिल्ला थिए जो इन्डियासँग जोडिन्थे, त्यसको सम्बन्ध कहीँ पहाडसँग छैन। पहाडमा मात्रै पनि जिल्ला छन्, उनको सम्बन्ध कहीँ तराईसँग छैन। मैले उदाहरण दिएँ मेरो जिल्लाको, अरूतिर गइनँ।
तर मधेसी मोर्चाले मन्जु जुन किसिमको प्रस्ताव अगाडि सारेको छ नि, झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश हुनुपर्छ भन्ने प्रस्ताव सही छ र?
होइन, यो मैले सुन्नुहोस् न, यो असन्तुष्टि हो। सुन्नुहोस् न, यो असन्तुष्टि हो, यो एउटा दृष्टिकोण हो, छलफलको विषय हो, छलफल हुँदै गर्छ, निर्णय गर्ने अधिकार त जनतासँग निहितै छ नि।
दर्शक, आज हामीले देशको संविधानको बारेमा, कार्यान्वयनको बारेमा, निर्वाचनको बारेमा र अब देशले अहिलेको अवस्थामा कुन दिशा लिएर अगाडि बढ्छ त, कसरी देश अगाडि बढ्छ त, सम्पन्न नेपाल बनाउनको लागि अहिलेको सरकारले के गर्दैछ त, हामी केही समयको विश्रामपछि पुनः आउनेछौँ।
हमलाको हमला, हमलाको हमला,
मन्जु, तपाईँलाई विश्रामपछि म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुर्गन्धी सहर काठमाडौँलाई सफा सुग्घर र हराभरा बनाउने योजना, गुरु योजना तपाईँसँग छ?
एकदम एकदम प्रष्ट रूपमा म तपाईँलाई भनौँ, यो मन्त्रालय सरसफाइ मन्त्रालय अन्तर्गत थियो र यो छुटिएको एक वर्ष भयो, तपाईँहरूलाई थाहा छ। र केही अझै पनि सरसफाइ मन्त्रालय जस्तै बागमती खोलाको कुरा गरिरह्यो भने सरसफाइ मन्त्रालय अन्तर्गतै परिराखेको छ, त्यो पनि यही मन्त्रालयमा आउनुपर्छ भनेर मैले कुरा सुरु गरेको छु। एक दोस्रो कुरो ढल, खास गरेर अरू सानतिना फोहोर मैलाका कुराहरू भए यहाँको त नगरपालिकाले नै हेर्छ, स्थानीयले नै हेर्छ। खास गरेर अहिले बढ्दो सहरीकरणलाई मध्यनजर गरेर त्यसमा पनि काठमाडौँको ढललाई विशेष गरेर ध्यान दिने हो भने तपाईँले यो यहाँ चाहिँ कति ठाउँमा ढलहरूको व्यवस्थै छैन। भएको ढलको पनि कस्तो अवस्था छ भन्नुहुन्छ भने हेमपाइपहरू राखेको छ, 1 मिटर पनि के भन्छ 1.5 फिट पनि राम्रो खन्या छैन, हेभी गाडीहरू चल्छन्, त्यो फुट्छ, अनि तीसँगै खानेपानीको पाइप छ, अनि त्यो फुट्ने बित्तिकै के हुन्छ, त्यो लिक हुन्छ।
खानेपानी र ढलको पानीहरू मिसिएको छ,
हो, यो समस्या छ। यसको पनि मैले अघि नै भने नि, गुरु योजना बनाएरै दीर्घकालीन समस्याको समाधान हुने गरी काम गर्नुपर्ने छ। अब ढलको लागि पनि हामी छलफलमा जुटिसकेका छौँ। यो सबै काठमाडौँभरिको ढल यही मन्त्रालयले हेर्ने हो र कहाँ कति ढलहरू राख्नुपर्छ त्यसको स्वीकृति यही मन्त्रालय अन्तर्गत लिनुपर्छ। कहिले यो गाविसले पनि ढलमा हालिदिएछ,
स्थानीय विकास मन्त्रालय पनि हालेको छ कतिपय ठाउँ, महानगरपालिकाले काम गरेको छ।
स्थानीय विकासमा त्यही त गाविस अन्तर्गत सडक पनि हालेको छ, अनि ऊ त्यो के भन्छ प्लानिङ गर्नेले पनि आफ्नो मन खुसी ढल हालिदिएका छन्। भोलि त त्यो त समस्या त राज्यमा थुप्रिने हो। त्यस कारणले सबै कुरा यसले हेर्ने गरी प्लानिङ गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्यो ढललाई पनि। यसलाई शुद्ध बनाएर तपाईँहरूले एउटा प्लान्ट, ट्रिटमेन्ट प्लान्ट देख्न सक्नुहुन्छ। यो गुहेश्वरी छेउमा हेर्न जानुभयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ।
बागमती सफा हुन्छ अब?
हुन्छ,
बागमती नदी चञ्चल भएर बग्छ।
एकदम सफा हुन्छ, एकदम सफा हुन्छ। तपाईँलाई मैले भने नि, मेलाम्चे आउँदै गर्दा यसको अर्को पनि फाइदा छ। तपाईँको धेरै जति पनि स्रोतहरूबाट तपाईँ पानी खाइरहनु भएको छ नि, यहाँका जनताहरूले पानी खाइरहनु भएको छ नि, त्यो स्रोतहरू खान छोडिन्छ, त्यो पानी पनि शुद्ध पानी पनि खोलामा जान्छ एउटा। अर्को हामी ढलहरू पनि प्रशोधन गरेर मात्रै खोलामा हाल्छौँ। अब तपाईँले त्यो प्रयोग गरेको पानी पनि 18 करोड लिटर पहिलो फेजमा आउँछ, 51 करोड लिटर काठमाडौँमा पानी आउँछ।
त्यो पानी पनि फिल्टर खोलामा जाने हो। त्यस कारणले केही समय धैर्य राख्न सक्नुपर्छ, शुद्ध बागमती बग्न सक्छ,
त्यसो भए शुद्ध बागमती बन्न सक्छ, विष्णुमती पनि बन्न सक्छ, किनभने बागमती र विष्णुमतीको विशेष महत्त्व छ हाम्रो देशमा।
विष्णु बन्न सक्छ। हो हो। अनि अब हामी यसरी डाइरेक्ट ढल खोलामा राख्न पनि दिँदैनौँ। अब
तर अहिले त डाइरेक्ट गइरहेछ, खोलामा गइरहेछ, विष्णुमतीमा गइरहेछ, बागमतीमा गइरहेछ।
गइराखेको छ, धेरै ठाउँ छ, धेरै ठाउँ कम भइसकेको छ र जति बसोबास भएका ठाउँमा ढल छैन। जस्तै यो माथिल्लो बेल्टतिर बुढानीलकण्ठ साइडतिर हेर्नु भने ढल कतै छँदै छैन, घरमै मात्रै यो गरिराखेको अवस्था छ। अब सधैँ त त्यो हुनेवाला छैन। हिजो थोरै घर थिए, सानो सेफ्टी ट्याङ्की बनाएर राख्दा पनि हुन्थ्यो, अनि बाँकी भएको पानी घरबाट निक्लिने पानी त्यत्तिकै सुकेर जान्थ्यो। अब त्यो अवस्था छैन, सहरीकरण भइसक्यो। त्यसकारण व्यवस्थित ढलको पनि सुरुवात गर्न थालिसकेको अवस्था छ। त्यस कारणले ढलको पुनर्प्रयोग हुने गरी या आवश्यकता परेन भने फिल्टर गरेर मात्रै खोलामा मिसाइन्छ।
मन्जु, तपाईँ सम्पन्न मान्छे, अब राजनीतिको कुरा गर्दाखेरि हाम्रो देशमा सम्पन्न मान्छे कम राजनीतिमा आउँछ। तपाईँले किन राजनीतिमा आउनुभयो, के देखेर राजनीतिमा आउनुभयो?
अब सम्पन्नको परिभाषा त कसरी भनौँ मैले होइन, तर यसो राजनीति गर्ने मान्छेहरूले सामान्य आफ्नो दैनिकी चलाउन सक्ने खालको हुनुपर्छ।
आर्थिक रूपमा भनेको मैले
नभए चाहिँ भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिन्छन्, दिन पर्ने बाध्यता बन्छ। तपाईँलाई आजको दिनमा भनौँ गर्छन् भने होइन, बाध्यता बन्छ भने है, फेरि यसमा अर्को अर्थ नलागोस्। तपाईँले आफ्नो घर परिवारै चलाउन सक्नु भएन भने, सक्नु भएको छैन भने तपाईँले जनताको सेवा सुविधालाई कसरी ध्यान दिन सक्नुहुन्छ, जो आफ्नै सेवा सुविधामा समय खर्चिनु पर्यो भने भन्ने हो एउटा। अर्को मैले एकदम आदरणीय नेताहरू हुनुहुन्छ, उहाँहरूको समस्या पनि देख्छु क्या, मैले हेरिराखेको छु। एकचोटि जिल्ला गयो, जिल्ला त अब काठमाडौँबाट जिल्ला गयो, फर्केर आउँदा 50-60 हजार रुपियाँ खर्च हुन्छ, 30-40 हजार रुपियाँ खर्च हुन्छ कम्तीमा, नगरौँ है भन्दा नि 10-20 हजार त टिकट सिकटमै जान्छ। अनि बसो खाजा चिया के खाजा, ल साथीभाइ 10-20 जना भेला भयो भनौँ, खाना खायो, 20-50 हजार रुपियाँ खर्च हुन्छ। अब एउटा सामान्य मान्छे त्यसरी खर्च गर्न सक्छ आज? सक्दैन। त्यस कारणले पनि राजनीतिज्ञहरूसँग राजनीति गर्छु भने यो सेवा हो, त्यस कारणले उसको आय आम्दानी स्रोतको बाटो हुनुपर्छ भन्ने मान्यता हो एउटा। अर्को मरेर केही लाने होइन, तपाईँले आफ्नो परिवारलाई पुर्याउन सक्नु भएको छ भने बाँकी सेवा गर्नुहोस्। त्यो राजनीतिकबाट गर्नुहुन्छ कि अरू कुनै सामाजिक क्षेत्र मात्रै हेर्नुहुन्छ कि सेवा गर्नुहोस् भन्ने दृष्टि।
एकदम सबैलाई सहयोग गर्न चाहने दीपक खड्का हो भनेर भन्छन् मान्छेहरू, दानी हुनुहुन्छ अरे नेताहरूले भनेका।
त्यो उहाँहरूको बुझाइ अब कसरी र मलाई त्यो थाहा भएन होइन।
मलाई
मैले खालि केलाई जोड दिएको भने हिजो र आजमा फरक छ। हिजो चाहिँ म मेरो गाउँ आँखीभुइँ गाविस पर्छ, सदरमुकाम खाँदबारी भन्नेमा, त्यहाँ चाहिँ तपाईँको हिँडेर जाँदा एक दिनमा नपुग्ने स्थिति हुन्थ्यो र मेरो बुवाहरूले घरबाट निक्लिएर सदरमुकाम 3-4 दिन बसेर फर्किँदाखेरि 10 रुपियाँ पनि खर्च गर्नु पर्दैन थियो, किनभने बाटो थिए, गाडी थिएन, हिँडेर जान पाइन्थ्यो। जहाँ गयो पाहुना चाहिँ घर आएर बसेर खाइदिएन भने रिसाउँथे, खाइदिनु पर्थ्यो। तर आज त्यो एउटा कार्यकर्तालाई गाउँबाट सदरमुकामबाट गाउँ फर्किँदा 4-5 हजार रुपियाँ खर्च हुन्छ। अब उसको आय आम्दानी भएन भने उसले गर्ने चाहिँ के त? राज्यले त उसलाई त कुनै त त्यस्तो त सुविधा दिया हुन्न।
नेताहरूले भ्रष्टाचार गर्छन् भन्ने आरोप त छ नि पछिल्लो समय, पैसा कमाउनको लागि, सम्पन्नताको लागि।
अब भन्छन् त्यस्तो होइन, बाध्यता पनि होला, यो देखिएको कुरा पनि छ, कति भ्रष्टाचारको केसमा कारवाही पनि भइराखेको छ, कतिको कुरा उठान पनि भइराखेको छ। त्यसैले यो कुरालाई न्यूनीकरण गर्ने हो भने राजनीतिक गर्ने अब विदेशतिर देखिन्छ है, सबै प्राय नेताहरूको चाहिँ दुई चारवटा उद्योग धन्दा फ्याक्ट्री आदि इत्यादि केही न केही भएको देखिन्छ। त्यसकारण अब समय परिवर्तन छ, महँगी छ। जसरी हामीहरूले सहरीकरण विकासको कुरा गऱ्यौँ त्यसरी नै केही न केही ऊ स्पष्ट ढङ्गले बाँच्न सक्ने उसको स्रोत चाहिँ चाहिन्छ, नभए गाह्रो छ।
उसमा नेताहरू पनि लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्नुपर्छ भन्ने तपाईँको भनाइ, किनभने यसपटकको सम्पत्ति सार्वजनिक गर्दाखेरि तपाईँले जसरी सम्पत्ति सार्वजनिक गर्नुभयो, धेरै मन्त्रीहरू धनी देखिए नि,
हजुर, त्यो राम्रै पक्ष होला।
त्यसको कारण के रहेछ?
काम गर्दा दुईवटा कुरा हुने भयो, एउटा त राज्यलाई ट्याक्स पनि तिर्ने भए रोजगारी पनि सिर्जना हुने भयो र त्यहाँबाट आएको केही पर्सेन्टले उसको त्यो राजनीति गर्ने कर्मीको आफ्नो दैनिकी पनि चल्ने भयो र त्यसले फुल टाइम जनतालाई चाहिँ समय दिन सक्ने भयो। यो राम्रै पक्ष होला जस्तो लाग्छ मलाई।
मन्त्री धनी तर जनता चाहिँ गरिब किन त हाम्रो देशमा?
होइन, त्यही मैले अघि भने नि, जनता धनी बनाउन पनि त उसको सोच पर्याप्त ढङ्गले खर्च गरिने गरी, गर्न सक्ने गरी लाग्न समय खर्चिन सक्ने हुन पर्यो नि त। ऊ आफ्नै दैनिकीलाई कुदिरहनु पर्यो भने उसको सोच कतिखेर इम्प्लिमेन्ट गर्ने बिहानदेखि बेलुकासम्म। त्यसकारण उनी धनी हुँदै गर्दा जनता धनी हुन्छन् भन्ने सोच पनि बनाउनु पर्यो। मैले अघि नै निवेदन गरिसकेँ, तपाईँहरू जस्तो पत्रकारहरूले
होइन, दीपक खड्का पनि धनी मन्त्री हो भनेर सबैले भन्न थाले, किनभने तपाईँको जसरी सम्पत्ति सार्वजनिक हो नि होइन, सुनदेखि लिएर घरदेखि लिएर गाडीदेखि लिएर सबै आयो होइन।
हजुर हजुर,
अरू नेताले सबै सम्पत्ति सार्वजनिक गरेका छन्,
त्यो चाहिँ उहाँहरूको कुरा हो, म जान्दिनँ त्यो विषय, उहाँहरूको व्यक्तिगत कुरा भयो। अब मेरो आफ्नो हकमा चाहिँ त जे छ त्यो भनिदिने हो। यहाँ चाहिँ कहीँ के भन्छ भ्रष्टाचार गरे होइन, कहीँ दुई नम्बरी गरे होइन, तस्करी होइन, आफ्नो व्यवसाय काम गर्ने मान्छेहरूको जे छ त्यो देखाइदिनुपर्छ। त्यसमा डराउनु पर्ने के कुरा छ र? त्यस कारण अरूले के गर्नुभयो मलाई थाहा भएन, अरूले पनि गर्नुभएको छ भनेर सुन्छु मैले, होइन, मैले काहीँ काहीँ हेर्छु पढ्छु, अब त्यही थियो होला त्यही गर्नुभयो भनेर बुझ्नुपर्छ।
तर दीपक खड्काले जे गर्नुभएको छ त्यो सार्वजनिक गर्नुभएको छ।
अब अर्थात् गर्नुभएको रहन्छ भने पछि गर्नु होला, अर्थात् त्यसको केही प्रक्रिया होला।
पछिल्लो समय हाम्रो देशका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुँदाखेरि त तपाईँलाई थाहा छ, ब्याङ्क ब्यालेन्स होइन, विभिन्न ठाउँमा छ नि सेयर, सुन, अहिले सुन तस्करीको कुरा आइरहेछ होइन, सुन तस्करीको कुरा आइरह होला, मन्त्रीहरूसँग पनि त सुन देखियो नि त भन्छु।
हजुर हजुर हजुर, होइन, मन्त्रीहरूसँग चाहिँ सुन हुने अरूसँग चाहिँ नहुने भन्ने हुन्न। मैले अघि भने नि, त्यो देखाएको कुराको स्रोत के हो त्यो खोज्ने अधिकार राज्यसँग छ, विभिन्न निकायसँग छ स्रोतका विषयमा। अर्थात् कसैलाई तपाईँलाई थाहा छ ऋषिजीको सम्पत्ति यति थियो देखाएन भन्ने कुरा शङ्का छ भने पनि खोज्ने अधिकार राज्यसँग छ, विभिन्न निकायसँग छ। ए ऋषिजी तपाईँसँग यति थियो किन देखाउनु भएन, यो चाहिँ तपाईँकै रहेछ नि त, ढाँट्नुहुन्छ जनतालाई भन्ने अधिकार पनि छ। त्यस कारणले अहिलेको जमाना सबैलाई सुन्नुहोस् न, सबैलाई सबैको यो सूचनाले नि तपाईँहरूले यति सजिलो गरिदिनु भएको छ प्रत्येक जनतालाई नि।
त्यसमा नेता पारदर्शी हुनुपर्छ भने तपाईँको भनाइ हो, जति आम्दानी छ त्यो देखाउनुपर्छ, सम्पत्ति देखाउनुपर्छ। तर धेरै नेताहरूले लुकाएका छन्, सम्पत्ति देखाउनलाई डराउँछन् भन्छु।
अहिले मिनेटमा तपाईँले गरेको कुरा मिनेटमा देशभरि थाहा हुने बनाइदिनु भयो। हेर्नुहोस्, अब यो जमानामा ढाँटेर चल्छु भन्न त त्यस्तो कल्पना गर्नु त राम्रो विषय होला जस्तो लाग्दैन।
प्रधानमन्त्री प्रचण्डले ढाँट्नुभयो सम्पत्ति विवरण पेश गर्दाखेरि,
अब उहाँले ढाँट्नुभयो कि यथार्थै त्यही हो चाहिँ उहाँसँगै कुरा गर्नुपर्छ, होइन?
तपाईँले कुरा गर्नुभयो।
अब हामीले चाहिँ उहाँले जे देखाउनु भयो त्यही नै यथार्थ हो भन्ने हो, होइन? त्यो विषय चाहिँ के छ उहाँ अब अर्थात् जनताले हेरेर होलान्।
नेपाली कङ्ग्रेस जुन गतिमा अगाडि बढिरहेछ, तपाईँ युवा नेता, कङ्ग्रेसको भविष्य कस्तो देख्नुहुन्छ आजको दिनमा, ठ्याक्कै भन्नुहोस्।
यसो छ, नेपाली काङ्ग्रेसको यो मास बेस पार्टी भएको कारणले अरूको जस्तो क्याडर्स बेस होइन यो, र क्याडर्सै खारिएर आएर चाहिँ अनि सधैँ सङ्गठन बलियो हुन्छ भन्ने होइन। एजेन्डा वाइज कुरा हुने हो। पार्टीका केही गतिविधिहरू ठिक भएनन् भने त्यहाँ प्रशस्त क्वेसन उठ्छन्, कार्यकर्ताले ठिक ट्र्याकमा ल्याउँछन् नेताको गतिविधिलाई पनि, र जनतालाई दिएको एजेन्डामा जनता स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार जनतामा निहित हुनुपर्छ भन्ने यसको उद्देश्य रहेका कारणले नेपाली काङ्ग्रेसले नै मात्रै यो मुलुकको नेतृत्व लिन सक्छ। त्यस कारणले नेपाली काङ्ग्रेसप्रति मात्रै जनताको चाहिँ विश्वास बढ्न सक्छ भन्ने मेरो विश्वास छ।
तर नेतामुखी भयो नि काङ्ग्रेस पनि, जनतामुखी हुन सकेन नि।
नेतामुखी त होइन होला, मलाई त्यस्तो लाग्दैन। किन त्यहाँ प्रशस्त छलफल हुन्छ, अधिवेशन हुन्छ, चुनाव हुन्छ, त्यहाँबाट चाहिँ खारिएर नेतृत्व आउँछ, त्यहाँ केही गलत गरे प्रशस्त प्रश्न उठ्छ। अरूको जस्तो तपाईँले सुन्नुभयो, हाम्रो पार्टीमा त के छ, बाहिर पनि कुरा प्रशस्त गर्न सकिन्छ। तपाईँ जुनसुकै नेताको विषयमा टिका टिप्पणी गर्न सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ, त्यो बोलेकै भरमा होइन, त्यस्तो छैन, त्यस्तो त देखिँदैन।
तर सकिन्छन् नि काङ्ग्रेसका कार्यकर्ताहरू दुःख गर्दैनन्।
अब मैले भने नि, अब यो हाम्रो महामानव यहाँ विश्वेश्वर कोइरालाले नै भन्नुभएको थियो, राजनीति गर्दाखेरि तिम्रो व्यवसाय नि हेर, तिम्रो परिवार पनि हेर, 2-4 घन्टा देऊ पार्टीलाई, त्यो नै 2 घन्टा दियो भने त्यो नै काफी छ भनेर भन्नुभएको छ। त्यस कारणले त्यति दिन सक्यो भने त पुगिगयो नि जनतालाई। त्यो ढुक्कै लागेर त्यसैलाई आफ्नो पेसा बनाउने भने कहाँ हो र?
यो सरकारले चुनाव गराउन सक्छ हाम्रो देशमा स्थानीय तहको?
गराउनु पर्छ,
गराउनु पर्छ, गराउन सक्ने आधार छैन।
सक्छ, अब त चुनावको कुरा त प्रक्रिया अब अगाडि बढिसक्यो, अर्को हप्तातिर त घोषणा गर्ने भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
कसरी सक्छ? अहिलेसम्म चुनावको मिति घोषणा गर्न सक्नु भएको छ, तर वातावरण बनेको छैन चुनावको।
चुनाव बनिया छ। यही
ऐन कानुन दिन सक्नु भएको छैन, मधेसी मोर्चालाई सन्तुष्ट पार्न सक्नु।
संविधान संशोधनका कुराले पनि वातावरण बनिसक्यो नि। चुनाव तराईमा अलिकति अवरोध होला कि भन्ने थियो। अब चुनावी प्रक्रियामा आइसकिसके, संविधान संशोधनको प्रक्रियामा प्रवेश गरिसकिसकेपछि त्यो म्यान्डेट पास हुन्छ कि फेल हुन्छ त त्यो अर्को कुरा भयो,
उसमा प्रचण्डको नेतृत्व सरकारले स्थानीय तहको निर्वाचन गराउँछ।
गराउँछ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। धन्यवाद।
हस्, नमस्कार।
आउँछन् घरि घरि, कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।